फुटबलमा एक महिनामा के के नै चेन्जेसहरू आउन सक्छ, होइन त? धेरै चेन्जेसहरू आउन सक्ने रहेछ क्या फुटबलको एक महिनामा। च्याम्पियन्स लिगको टप 24मा पनि पर्दैन होला भनेर मान्छेले ओपिनियन दिइरहेको थिए। रियल मेड्रिडले म्यान्चेस्टर सिटीलाई ब्याक टु ब्याक डिफिट गरेर च्याम्पियन्स लिगको टप 16मा प्रवेश गरिसक्यो। बार्सेलोनाले लालिगामा रियल मेड्रिडमाथि 6 पोइन्टभन्दा माथिको लिड लिएको थियो। त्यो पुरा 6 पोइन्टको लिड गुमाएर उल्टा रियल मेड्रिडभन्दा 6 पोइन्ट पछाडि परेको बार्सेलोनाको टिम अहिले आएर पुरै 6 पोइन्टलाई कभर गरेर लालिगाको टप अफ the टेबलमा फिर्ता आइसक्यो। फ्लप अफ the season भनिएको एम्बापेले ब्याक टु ब्याक दुईवटा ह्याट्रिक हानिसक्यो र म्यान्चेस्टर सिटी जस्तो स्ट्रङ टिमलाई सिङ्गल ह्यान्डेडली च्याम्पियन्स लिगबाट लात हानेर बाहिर निकालिदियो। फुटबलमा एक महिनामा धेरै चेन्जेसहरू आउन सक्ने रहेछ। च्याम्पियन्स लिग 2024-25को राउन्ड अफ 16 पछाडिको फिक्चर्सहरू रिलिज भएको छ हिजो। यो पालि हामीले एकदम इन्ट्रेस्टिङ म्याचेसहरू हेर्न पाउने भएका छौँ। रियल मेड्रिडले राउन्ड अफ 16मा एथलेटिको मेड्रिडसँग खेल्नुपर्ने भएको छ। लिटरली यो फिक्चर चाहिँ एकदम दमदार हुनेवाला छ। एथलेटिको मेड्रिडले लालिगामा पनि टाइटलको लागि खेलिरहेछ, कोपा डेलरेमा पनि ट्रफीकै लागि खेलिरहेछ र च्याम्पियन्स लिगमा पनि एकदमै राम्रो पर्फर्मेन्स दिइरहेछ। एथलेटिको मेड्रिडको म्यानेजर पनि एकदमै ए ग्रेडको म्यानेजर हो र स्क्वाड पनि योपालि एकदमै स्ट्रङ छ। सो यो मेड्रिड डार्बी कुनै पनि हालतमा बोथ साइडको लागि इजी फिक्चर चाहिँ अलिकति पनि हुनेवाला छैन। रियल मेड्रिडको फिक्चर्सहरूको लकको त अब कुरै छोडिदिनुहोस्। लिटरली यदि रियल मेड्रिडले यहाँबाट गएर योपालिको च्याम्पियन्स लिगको ट्रफी उचाल्न सफल भयो भने नि, म चाहिँ यो रियल मेड्रिडको क्याम्पेनलाई चाहिँ one of the best ever Champions League performance मान्नेछु। या च्याम्पियन्स लिगको टप 24मा पर्न स्ट्रगल गरिरहेको थियो रियल मेड्रिडको टिम, जसो तसो गरेर प्लेअफमा क्वालिफाई भयो र प्लेअफमा कोसँग पर्यो भन्दा म्यान्चेस्टर सिटी। म्यान्चेस्टर सिटीलाई ब्याक टु ब्याक डिफिट गरेर राउन्ड अफ 16मा पुग्यो। तर अब फेरि राउन्ड अफ 16मा को पर्यो भन्दाखेरि एथलेटिको मेड्रिड। ल मान्नुहोस्, एथलेटिको मेड्रिडलाई यदि रियल मेड्रिडले जित्यो भने क्वार्टर फाइनलमा को पर्छ भन्दाखेरि प्रोभाब्ली आर्सनल। र आर्सनललाई पनि यदि क्वार्टर फाइनलमा जितेर अगाडि बढ्यो भने सेमी फाइनलमा रियल मेड्रिडले कि त पिएसजी कि त लिभरपुल, जुन चाहिँ योपालि सबसे फर्ममा भएको दुईवटा टिमहरू हुन्, यिनीहरूसँग सेमी फाइनलमा भिड्नुपर्ने रे। हे भगवान्, कस्तो लक हो क्या रियल मेड्रिडको। र यो सबैलाई जितेर यदि रियल मेड्रिड योपालिको च्याम्पियन्स लिगको फाइनलमा पुग्यो भने उतापट्टि को पर्खेर बस्या हुन्छ भन्दाखेरि कि त बार्सेलोना, कि त बायर्न म्युनिक, कि त इन्टर मिलान रे। हे प्रभु। सो यो पालिको रियल मेड्रिडको च्याम्पियन्स लिगको जर्नी चाहिँ अति नै डिफिकल्ट हुनेवाला छ। उता लिभरपुलले पनि ब्याड लकको मामलामा पुरै रियल मेड्रिडलाई टक्कर दिइरहेछ। च्याम्पियन्स लिगको सुरुवातदेखि नै टेबलको टपमा लिड गरेर गइरहेको थियो लिभरपुल र राउन्ड अफ 16मा एकदमै कम्फर्टेबल तरिकाले प्रवेश गर्यो। तर राउन्ड अफ 16को फिक्चर्समा कोसँग पर्यो भन्दाखेरि पिएसजी। कस्तो चाहिँ ब्याड लक हो। पिएसजी लास्टको 2-3 महिनाको सबैभन्दा फर्ममा भएको टिम हो। जनवरी ट्रान्सफर विन्डोमा पनि प्लेयरहरूमा राम्रो इन्भेस्ट गरेको छ पिएसजीले। प्रायः सबै यङ प्लेयर्सहरू मात्र छन् स्क्वाडमा र डेम्बेले आफ्नो करियरको सबैभन्दा बेस्ट फर्ममा छ अहिले। अनि म्यानेजर को हो पिएसजीको भन्दाखेरि लुइस एनरिके, जसले चाहिँ बार्सेलोनाबाट अलरेडी ट्रेबल जिताइसकेको छ पहिल्यै र ट्याक्टिकली वर्ल्डको वान अफ the best म्यानेजरमा उसको नाम आउँछ। लिभरपुललाई अर्को पनि के प्रब्लम छ भनेदेखि प्रिमियर लिगको टाइटल रेसको प्रेसर पनि छ उसमा। सो च्याम्पियन्स लिग र प्रिमियर लिग दुवैतिर म्यानेज गर्नु भनेको एकदम डिफिकल्ट टास्क हो। सो अल्टिमेटली फिक्सर्सको मामलामा योपालि सबैभन्दा लक्की टिम कुन भयो भन्दाखेरि बार्सेलोनाको टिम। बार्सेलोनाले राउन्ड अफ 16मा कोसँग खेल्नु पर्यो भन्दाखेरि बेन्फिका, जुन चाहिँ कम्पेरिटिभली अरू टिमले पाएको अपोनेन्टसँग दाज्ने हो भने एकदमै कमजोर टिम नै हो। यदि बार्सेलोनाले बेन्फिकालाई जितेर क्वार्टर फाइनलतिर जान्छ, जुन चाहिँ प्रोभाब्ली इजिली जानुपर्ने हो, क्वार्टर फाइनलमा कुन टिम पर्छ बार्सेलोनालाई भन्दाखेरि मोस्ट प्रोभाब्ली डर्टमन्ड। र डर्टमन्डको फर्म पनि खासै बवाल छैन र डर्टमन्डको स्क्वाड पनि त्यति स्ट्रङ छैन। सो झट्ट हेर्दाखेरि हामीले क्लियरली देख्न सक्छौँ, यो पालिको च्याम्पियन्स लिगमा बार्सेलोनाले सेमी फाइनलसम्म चाहिँ एकदम कम्फर्टेबल तरिकाले पुग्न सक्नुपर्ने हो। योपालिको च्याम्पियन्स लिगमा अन्डर डगको रूपमा आएर एकदमै अनप्रेडिक्टेबल रिजल्ट निकाल्न सक्ने दुईवटा टिम मैले देखाएको छु। एउटा टिम हो बायर्न लिभरकुसनको टिम र अर्को टिम हो इन्टर मिलानको टिम। इन्टर मिलानको टिम योपालिको च्याम्पियन्स लिगको ग्रुप स्टेजमा टप 4मा फिनिस गरेको टिम हो, मात्रै 2 पोइन्ट पछाडि लिभरपुल भन्दा, र पुरै ग्रुप स्टेजमा इन्टर मिलानले एउटा मात्र म्याच हारेको थियो। इन्टर मिलानको टिम इटालियन लिगमा टाइटल रेसमै छ। लाउटारो मार्टिनेज र थुराम जस्तो डेडली स्ट्राइकर छन् टिममा, जसले चाहिँ कुनै पनि बेला म्याचको डाइरेक्सनै चेन्ज गराउन सक्छन्। इन्टर मिलानको टिम च्याम्पियन्स लिगमा पनि राम्रै फर्ममा छ, इटालियन लिगमा पनि राम्रै फर्ममा छ र म्यानेजर इन्जागीले प्रुभ गरिसकेको छ कि ऊ चाहिँ एउटा एकदमै क्वालिटी म्यानेजर हो भनेर। सो कुनै पनि हालतमा योपालि इन्टर मिलानको टिमलाई हल्कामा लिन चाहिँ सकिँदैन। अर्को टिम हो बायर्न लिभरकुसनको टिम, जसको बारेमा त केही भन्नै पर्दैन। लास्ट सिजन दुनियाँले देखिसकेको छ कि कति उत्पात मचाउन सक्छ यो लिभरकुसनको टिमले भनेर। म्यानेजर ज्याबी अलोन्सो एकदमै डिटरमाइन्ड देखिन्छ बिग रिजल्ट्सहरू निकाल्नको लागि। कम्पेरेटिभली अरू टिमहरू जतिको स्ट्रङ स्क्वाड छैन बायर्न लिभरकुसनको, तर एउटा अन्डरडग टिमले हेर्नुहोस् जे पनि बिगार गर्न सक्छ यदि अपर्च्युनिटी पायो भने। सो यदि राउन्ड अफ 16मा बायर्न लिभरकुसनले बायर्न म्युनिकलाई हरायो भने, जुन चाहिँ एकदमै पोसिबल छ है, यदि हरायो भनेदेखि चाहिँ अरू टिमहरूले डराउन थाले हुन्छ, किनभने जे पनि बिगार गर्न सक्छ बायर्न लिभरकुसन जस्तो डिटरमाइन्ड टिमले। राउन्ड अफ 16मा अर्को एउटा एकदमै इन्ट्रेस्टिङ फिक्चर छ, Arsenal versus PSV। Arsenal lucky चाहिँ हो, तर राउन्ड अफ 16 पछाडिको फिक्चर्सहरू हेर्दाखेरि चाहिँ आर्सनलको फ्यान्सहरूको समेत सातो उड्ने खालको छ। फेरि अर्को के प्रब्लम छ भनेदेखि आर्सनलको टिममा स्ट्राइकरै छैन जसले चाहिँ यस्तो बिग म्याचेसहरूमा चाहिँ बिग रिजल्ट्सहरू निकाल्न सक्छ। सो मैले योपालिको च्याम्पियन्स लिगमा चाहिँ आर्सनलको टिमलाई दावेदारको रूपमा कन्सिडर गरेको छैन। सो कन्क्लुजनमा भन्नुपर्दा हेर्नुहोस्, फिक्चर्सहरू भनेको यस्तै हो, कसैलाई गाह्रो पर्छ कसैलाई सजिलो पर्छ, तर अल्टिमेटली त्यही टिमले जित्छ जुन टिमले चाहिँ कन्सिस्टेन्टली राम्रो पर्फर्मेन्स दिन्छ। यस्तो बिग टुर्नामेन्टहरूमा मोमेन्टम एकदमै म्याटर गर्छ, टिममा भएको बिग प्लेयर्सहरू एकदमै म्याटर गर्छन्, स्क्वाडको क्यापेबिलिटी र म्यानेजरको क्वालिटी पनि एकदमै म्याटर गर्छ। सो यो सबै कुरालाई कन्सिडर गर्दाखेरि मलाई कता कता लागिरहेछ कि हामीले फेरि अर्को एउटा epic ultimate El Clasico Champions League final हेर्न पाउँछौँ होला।